मिटिङ भयो, त्यसको निष्कर्ष चाहिँ के निस्क्यो?
यसको कुनै एउटा निश्चित निष्कर्ष त केही निस्केन र हामीले 2-2.5 घन्टा लामो 3 घन्टा हामीले चर्चा परिचर्चा गऱ्यौँ साझा उम्मेदवार सम्बन्धी विषय लिएर र त्यसमा योपालि राम्रो प्रकारले एउटा गणतन्त्र परिवेशमा खुल्ला रूपले हामीले चर्चा गर्न सक्यौँ।
हजुर, र होइन, हरेकपल्ट तपाईँहरूले अल पार्टी मिटिङ डाक्नुहुन्छ है, अल पार्टी मिटिङ हुन्छ, मिटिङ हुन्छ, मिटिङ भएर सक्यो मिटिङ, त्यहाँदेखिको निचोड नआएको जस्तो लाग्छ नि, के के?
निचोड चाहिँ नआउनुको मेन कारण चाहिँ एउटा हामीले आज के पत्तो लाग्यो भन्दा, फाइन्ड आउट गर्यो भन्दा कि हिजो चाहिँ अब विभिन्न पार्टीले आफ्नो आफ्नो ब्यानरमा अर्गनाइज गर्थ्यो अल पार्टी मिटिङ, ओके।
हजुर हजुर,
र हुनसक्छ हिजो तपाईँको जेएनएलएफले गर्यो, अस्ति तपाईँको क्रमाकपाले गर्यो, जापले गर्यो, होइन, गफले गर्यो सायद। तर योपालि चाहिँ तपाईँको एनजिसीले, जो चाहिँ एनजिसी भनेको चाहिँ तपाईँको non political organisation, National Gorkhaland Committee, र एनजिसीले एउटा पहल गरेको छ र यो पहलमा चाहिँ केही एउटा राम्रो कुरो चाहिँ निस्किन्छ भन्ने हामीले आशा राखेका छौँ।
होइन, हरेक अब मिटिङहरू अर्गनाइज हुँदैछ होइन, मिटिङबाट अर्गनाइज हुँदै एक एकजना पोलिटिकल पार्टीले आफ्नो उम्मेदवार आफूलाई मात्रै प्रोजेक्ट गर्दैछ। अब फेरि नेक्स्ट मिटिङहरूमा फेरि त्यस्तै हुन्छ कि बा, खै निस्किँदै जान्छ कि बा, कि के लाग्छ तपाईँलाई?
यसमा चाहिँ के हो भने अब जेएनएलएफले चाहिँ तपाईँको अब सत्यता भन्नु हो भने अहिलेसम्म आफ्नो क्यान्डिडेट तपाईँको घोषणै गरेको छैन। कुनै पनि पेपरमा तपाईँले पढ्नुहोस्, कुनै पनि तपाईँको इलेक्ट्रोनिक मिडियामा तपाईँले हेर्नुभयो कि जेएनएलएफले अहिलेसम्म तपाईँको क्यान्डिडेट तपाईँको प्रोजेक्ट गरेको छैन।
हजुर, होइन, अरू पार्टीको कुराहरू
त मान्नुहोस् तपाईँको आजको हो, जस्तै कि अब क्रमाक्पा पार्टीले तपाईँको उहाँहरूको क्यान्डिडेट तपाईँको उहाँको एउटा सेन्ट्रल कमिटीको मिटिङ गरेर आरबी राई सरलाई तपाईँको एउटा उम्मेदवारको रूपमा उहाँले 10 तारिक नै घोषणा गर्नुभएको हो। त्यसरी नै जापमा उहाँको केन्द्रीय समिति बसेर उहाँले तपाईँको रेजोल्युसन दिएर तपाईँको डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई तपाईँको घोषणा गर्नुभएको हो। हिजो अस्ति तपाईँको ऋषिका छेत्रीज्यूलाई पनि उहाँको पार्टीले तपाईँको त्यसरी नै घोषणा गर्नुभयो। तर एउटै पार्टी मात्रै त छ तपाईँको जसले चाहिँ साझा उम्मेदवारको हुनुपर्छ भन्ने धर्मलाई निभाएर अहिलेसम्म बसिरहेको छ। आजको मिटिङमा पनि हामी त्यसै कारणले गर्दा आएको हो।
होइन, तपाईँहरूले अल पार्टी मिटिङमा अब सबै पार्टीहरूलाई चाहिँ किन बोलाउनु भएन? All party means all party होइन?
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आज वास्तवमा उहाँले अघि भनिहाल्नुभयो, नेसनल गोर्खाल्यान्ड कमिटीद्वारा आयोजन गरेको यो कार्यक्रम हो।
हजुर,
अनि उहाँहरूले दार्जिलिङ पहाडको मेजोरिटी होल्ड गर्ने पार्टीहरू, अलिकति मेन्डेट भएको पार्टीहरूको हिसाबले सायद सिपिआरएम, जाप अनि गोरामुमो र एबिजिएललाई उहाँहरूले डाक्नुभयो। र अब मेजर पोलिटिकल पार्टीहरूमा एकमत आयो भनेदेखि अरू पार्टीहरूबाट अवश्य समर्थन पाउँछ भन्ने उहाँहरूले विश्वास भयो र नै हामीलाई बोलाउनु भयो। मूल रूपमा अलिकति अब जनसमर्थन होल्ड गर्ने पोलिटिकल पार्टीहरू पहिलो त्यहाँनिर उहाँहरूभित्रमा आम सहमति बन्नु पर्यो। यो आम सहमति बन्ने कुरोमा हामी अझसम्म पनि 100% आशावादी छौँ।
त्यही त मैले चाहिँ के भनेको भने यहाँ चाहिँ मैले देखेँ कि अल पोलिटिकल पार्टिज भन्नुभन्दा चाहिँ सम पोलिटिकल पार्टिज जस्तो लाग्यो,
किनभने
जस्ट फर इक्जाम्पल अब धेरैवटा पार्टी त आएन नि त होइन?
किनभने त्यो भन्नु
तपाईँहरूको हिसाबमा कुन कुन पार्टी आएन भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, अस्ति 17वटा थियो पार्टी, 17वटा भन्नुहुँदै थियो होइन?
हेर्नुहोस्, त्यो चाहिँ के हो भनेदेखि हामीले पहिला कन्सेन्सस बनाउनु पर्ने कुरो पहाडको दलहरू माझमा हो र पहाडमा भएको मूल दलहरू सिपिआरएम, जिएनएलएफ अनि जनआन्दोलन पार्टी सँगसँगै हामीसँग सँगसँगै हिँडिरहनु भएको अखिल भारतीय गोर्खा लिग पनि हुनुहुन्छ।
हजुर।
त्यसैले गर्दा उहाँहरू लिएर आज यो सभा भयो। अब त्यसबाहेक अरू मेजर पोलिटिकल पार्टीहरू जो छन् प्रायः उहाँहरू मधेस खण्डबाट हुनुहुन्छ। पहिला हामीले पहाडबाटै बोलाएको उम्मेदवारहरू हामीले पार्टीहरूमा पनि विशेष गरेर मधेसमा होल्ड गर्ने, मेजोरिटी होल्ड गर्ने पोलिटिकल पार्टीहरू हुनुहुन्थ्यो। सायद त्यसै कारणले गर्दाखेरि नै पहिला हामी पहाडको माझमा एकमत आएको खण्डमा मधेसमा त हामी गएर एप्रोच राख्ने हो नि, हाम्रो उम्मेदवार हामीले कन्सेन्सस बनायौँ, अब तपाईँहरूले हामीलाई समर्थन गर्नुहोस् भनेर उहाँहरूमा गएर हामीले एप्रोच गर्नुपर्ने हुनाले गर्दाखेरि पहिला हामी माझमा नै कन्सेन्सस साझा सहमति गर्ने क्रममा हामी अघि बढिरहेका छौँ।
एउटा मेन कुरो चाहिँ आज तपाईँले भन्नुभयो, राम्रो कुरो उठाउनु भयो। यो एउटा नन पोलिटिकल ब्यानरमा हामी सबै आयौँ र यहाँ जो पनि पार्टी आयो नि, रेजिस्टर पार्टी, जति कि जेएनएलएफ एउटा रेजिस्टर पार्टी,
हजुर।
क्रमाक्पा रेजिस्टर पार्टी, जाप रेजिस्टर पार्टी हो, अखिल भारतीय गोर्खा लिग रेजिस्टर पार्टी हो। त आज दिनमा हामीले तपाईँको रेजिस्टर्ड पार्टीहरूबाट नै कतिवटा तपाईँको कुराहरू कट चाल्दैछ तपाईँको यो कन्सेन्ससको सम्बन्धी विषयमाथि होइन। अहिलेसम्म उहाँहरूले हामीलाई सपोर्ट गर्दैछ।
होइन, फेरि यस्तो छ नि, जुन चाहिँ तपाईँहरूको यो एउटा कन्सेन्सस क्यान्डिडेट भन्नुहुँदैछ नि दाजु तपाईँले है, यो अन्तमा गएर सफल होला जस्तो तपाईँलाई के लाग्छ यसमा?
होइन, हामी कोसिस चलिरहेछ।
किनभने यहाँनिर सबैले आफ्नो पार्टीबाट है क्यान्डिडेट प्रोजेक्ट गरेको जस्तो, तपाईँहरूको एउटा मुद्दा पनि हराएर गएको जस्तो है। अल पार्टी मिटिङमा तपाईँहरूले डेमोक्रेसी खोज्दै हिँड्नु जानुभएको थियो, आज गएर सबैजना अल पार्टी मिटिङमा चाहिँ अब होइन तपाईँहरूको क्यान्डिडेट तपाईँहरूले प्रोजेक्ट गर्नुहुँदैछ, तपाईँहरूको त्यो डेमोक्रेसीको एउटा जुन चाहिँ मुद्दा थियो त्यो चाहिँ कहाँ हराएर गएको जस्तो?
होइन, त्यो मुद्दा रहन्छ। अब अहिले त चुनाव लागिहाल्यो, त्यसले गर्दा यो मुद्दा त डेमोक्रेसीको मुभमेन्ट मुद्दा त लोकसभा चुनाव सकेपछि पनि हुन्छ। त्यो त हामीलाई त्यो त समस्याको कुरा हो, किनभने बङ्गालको सरकार त्यही बस्छ, अत्याचार त्यही रहन्छ, त्यसले गर्दा त्यो त रहन्छ। तर अब अहिले जुन क्यान्डिडेटको जुन कुरा छ, अब तपाईँले जुन भन्नुभयो निकाल्छ नि त आफ्नो, हामीले त भन्दैछौँ सबै पोलिटिकल पार्टीले क्यान्डिडेट देऊ, त्यो राम्रो क्यान्डिडेट छान्नु नै अहिलेको मूल उद्देश्य हो नि त। अब एकजना आउने बित्तिकै एकजना मात्रै कुदेर फर्स्ट हुनु त मिल्दैन नि त त्यो त होइन। त्यसले गर्दा चाहिँ सबैजनालाई कुदाएर फर्स्ट बनाउने चाहिँ हाम्रो प्रयास हो। अब निरन्तर छ, मिल्नु सक्ने कुरो छैन नि। अब कम्युनिस्ट जस्तो पार्टी छ, के अरे एउटा जातिवादी पार्टीहरू छ, त्यसले गर्दा त्यो समस्या छ यो भित्र। तर अब यसमा गोर्खाल्यान्डको गोर्खाहरूको भविष्यको लागि गोर्खाल्यान्ड चाहिन्छ भन्ने उद्देश्यमा चाहिँ हामी प्रयास छ, लगातार मिल्ने हामी आशावादी छौँ।
अनि यहाँनिर हजुर भन्नुहोस्
यो चाहिँ नि सबभन्दा ठुलो राम्रो कुरा चाहिँ के छ, राम्रो दिक चाहिँ के छ भने इतिहासमा हेर्नुहोस्, इतिहासलाई अलिकति छानबिन गर्नुहोस्। यस्तो तरिकाले क्यान्डिडेटलाई सर्वसम्मतिमा ल्याउनुपर्छ भन्ने आलोचना भएको हामी देख्दैनौँ। तर योपालि यो गोर्खा जातिको बौद्धिक स्तर अझै धेरै राम्रो भएको यसले प्रमाण गर्छ। किनभने आपसमा एउटा आलोचना गरेर, गम्भीर आलोचना गरेर हु is the best, को चाहिँ सबभन्दा राम्रो भन्ने निष्कर्षमा निकाल्नु अघि यति आलोचना हुनु यो अत्यन्तै यो सकारात्मक कुरा हो।
होइन,
यस्तो इतिहासले है, इतिहासमा देखिएको छैन कि एउटा क्यान्डिडेटको निम्ति यति लामो बहस भएर एउटा सबभन्दा बेस्ट छान्ने भन्ने यो प्रक्रिया हुनु नै गोर्खा जातिको एउटा विकासको क्रमलाई अगाडि बढेको भनेर चाहिँ हामी ठान्छौँ निश्चित रूपमा।
सर, फेरि यस्तो छ नि है हजुर, अब तपाईँले फेरि गोर्खाल्यान्डको मुद्दा लिएर पनि हिँडिराख्नु भएको छ है। यो जतिजना पोलिटिकल पार्टिजहरूले यहाँनिर अल पार्टी मिटिङ गर्नुहुँदै थियो होइन, 16 अल पार्टी पोलिटिकल पार्टिजहरू हुनुहुन्थ्यो है, आजसम्म उहाँहरूले एउटा क्यान्डिडेट खडा नगर्नु सक्ने है गोर्खाल्यान्डको मुद्दालाई कसरी चाहिँ अगाडि लिएर जाने?
होइन, यहाँ हेर्नुहोस्, यही त यो प्रक्रिया जुन हुँदैछ नि आज, अब 16वटा पार्टी 17वटा पार्टी अस्ति डेमोक्रेसीको निम्ति आएको है, गणतन्त्र फिराएर ल्याउनु, त्यहाँनिर इलेक्सन एजेन्डा थिएन। यो गणतन्त्र हामीले गोर्खालाई
होइन, फेरि इलेक्सन एजेन्डा थिएन भने सर यस्तो छ नि त, तपाईँ कुरा काटेको जस्तो भन्नुहोस् हजुर।
एकछिन म बताउँदैछु नि त। अब गोर्खाल्यान्ड माग्ने, मलाई गोर्खाल्यान्ड चाहिन्छ, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने कसलाई भन्नु? म आफै अफिसभित्र बसेर कि कोठाभित्र बसेर त भएन नि त, मैले त जनतालाई बताउनु सक्नु पऱ्यो नि त। त्यो जनतालाई बताउने अधिकारै छैन। गोर्खाल्यान्ड भन्नुहोस् कि चाहे छैटौँ अनुसूची भन्नुहोस् कि चाहे विलय भन्नुहोस् कि चाहे जुनै पनि मुद्दा राखोस्, तर सडकमा आएर जनतालाई सम्बोधन गर्ने कुनै पनि अवस्था छैन, यहाँ दिँदै दिँदैन। त्यसो हो भने पहिला चाहिँ गणतन्त्र हुनुपर्छ, बोल्ने अधिकार दिनुपर्छ, त्यस पछाडि जे भन्नुपर्छ भन्ने के अरे त्यो पार्टीले राख्नु सक्छ है, त्यो क्रम हुनसक्छ। तर यहाँ त बोल्नै थुनिदिँदैछ भने पहिला चाहिँ त्यसलाई रेस्टोरेसन हुनुपर्छ, डेमोक्रेसीको रेस्टोरेसन हुनुपर्छ, त्यो पछाडि चाहिँ इलेक्सन हो।
अनि फेरि भोट आउनुभन्दा भोट आउँदैछ है, अब यहाँनिर अब भोटको बेलामा मात्रै डेमोक्रेसीलाई खोज्दै हिँड्ने पार्टीहरू चाहिँ अब के हुनु, 2017देखि नै अब डेमोक्रेसीको हनन भएको जस्तो सुनिरहेको छ।
सेकेन्ड चाहिँ होइन होइन होइन, भोटको बेलामा डेमोक्रेसी हामीले होइन, हो त्यही त हो त। भोटको बेलामा चाहिँ हामीलाई हाम्रो जुन डिमान्ड छ, हाम्रो जुन मुद्दा छ, हाम्रो जुन मेनिफेस्टो छ, त्यो मेनिफेस्टो जनताकोमा जानै दिँदैन भने प्रथम कर्तव्य के हुन्छ? त्यो जनताकोमा जाने अधिकार पाउनुपर्छ भन्नु पऱ्यो नि त। त्यो त इलेक्सन नै हो नि त। इलेक्सनमा हामीले जनतालाई कन्भिन्स गराउनु पऱ्यो, जनतालाई बताउनु पऱ्यो हाम्रो मुद्दा यो हो है, अहिलेको अवस्था यो हो भनेर बताउने कुनै पनि सरकारले उयो मौकै दिएको छैन भने पहिला त्यो मौका चाहिँ फिराएर ल्याउनुपर्छ भन्ने, त्यसकारण चाहिँ हामीले समय इलेक्सनकै समय चाहिँ मौका छोपेर यो कुरा हामीले बतायौँ।
अनि सबैजना अल पार्टी मिटिङ्सहरू गर्नुभयो तपाईँहरूले है, जुन चाहिँ एमपी उठाउने जुन चाहिँ गर्नुहुँदैछ, तर यो के ढिलो भएको छ जस्तो लागेन तपाईँहरूलाई?
होइन,
होइन, भएको छैन,
ढिलो भएको छैन, किनभने अरू पार्टीले आफ्नो क्यान्डिडेट प्रोजेक्ट गरिसकेको छ है, तिनीहरूको क्याम्पेनिङ सुरु भइसकेको छ। तपाईँहरूले अझै क्यान्डिडेट डिक्लेयर गर्नुभएको छैन, छान्नै भएको छैन, को हुन्छ भन्ने अन्धकारमा छ भनेपछि अझै ढिलो हुँदैन पब्लिकसम्म पुग्नु?
होइन, यसमा चाहिँ हेर्नुहोस्, एउटा कुरा चाहिँ म बताउन चाहन्छु। सत्तामा बस्ने पार्टीहरूलाई सबै सुविधा छ, सत्तामा जो जो छ उनीहरूलाई सुविधा छ, उनीहरूको हिसाब किताब पनि बडै बडै प्यान्डल लगाएर क्याम्पेनमा जाँदैछ। त्यसको हिसाब के हुन्छ भोलि निश्चित रूपमा इलेक्सन कमिसनले गर्दा त्यो सत्ताको उपभोग गरेर प्रशासनिक तागत लगाएर प्रचारमा चाहिँ उनीहरूलाई सजिलो छ। मैले भनिहालेँ नि, यो प्रक्रिया जुन सुरु भएको छ नि गोर्खा जातिमा, यसले चाहिँ भोलिको दिन चाहिँ अत्यन्तै राम्रो जग्गामा लान्छ भनेर चाहिँ अब क्यान्डिडेट जो पाए त्यही चाहिँ उठ्नु पाउँदैन, किन गोर्खा जातिले छानबिन गर्ने प्रक्रिया चाहिँ अब सुरु भएको हो। यो चाहिँ अत्यन्तै राम्रो दिशातर्फ गएको भनेर हामी।
तपाईँको के राय छ?
अब यो जुन एउटा साझा मञ्च बनाउने हाम्रो एउटा यो प्रक्रिया चलिरहेको छ नि, अब यसको मेन इन्टेन्सन चाहिँ अब हामी थुप्रो पोलिटिकल पार्टिजहरू छौँ, अब अलग अलग पोलिटिकल पार्टिजको हाम्रो अलग अलग पोलिटिकल एजेन्डा छ, तर पनि अब वर्तमानमा चाहिँ हामीले चाहिँ यो आफ्नो आफ्नो पोलिटिकल एजेन्डालाई चाहिँ साइड गरेर एउटा मेन एजेन्डा, मुख्य एजेन्डामा चाहिँ हामी अगाडि आउने आजको सभामा हामीले त्यो निर्णय लियौँ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा पहाडलाई ध्वस्त गर्ने, जातिलाई ध्वस्त गर्ने एउटा जुन चाहिँ एभिल इन्टेन्सन छ, त्यो इन्टेन्सनलाई चाहिँ पहाडमा हामी जित्नु दिनु चाहिँ हुँदैन। हाम्रो मुख्य एजेन्डा अहिले त्यही हो, अरू कुरो बादमा आउँछ। अनि अहिले जुन चाहिँ ढिलो भएन भन्नुहुँदैछ, हो ढिलो त भयो, तर हेर्नुहोस् मिठो फल खानुको लागि अलिकति समय त लाग्छ नि, होइन?
पाक्ने समय पनि दिनु पऱ्यो नि त।
एउटा के हुन्छ भने धैर्य, पेसेन्स राख्नुपर्छ, जनताले पनि राख्नुपर्छ, हामी लिडरसिपहरूले पनि राख्नुपर्छ। त अलिकति ढिलो हुन्छ, ढिलै होस् तर राम्रो होस्, ढिलै होस् तर छोरा होस् भन्ने एउटा जुन उखान छ नि, र हामी यही आशा गर्छौँ ढिलै होस् तर छोरा होस्, पहाडको लागि राम्रो कुरो बनियोस्, बिल्डअप होस्, र हामी त्यही एउटा आशा लिएर, आकाङ्क्षा लिएर अघि बढिरहेको छौँ। र तपाईँहरू पनि विश्वस्त बस्नुहोस्, एउटा राम्रै नतिजा निस्किन्छ।
Thank you है।
Thank you.
Okay, thank you, thank you.